कति हो ब्रदर सुरु गरेको राइड सेयरिङ?
मैले राइड सेयरिङ सुरु गरेको लगभग याङ्गोमा एक महिनादेखि 1.5 महिना जति भयो।
1.5 महिना भयो, भर्खर नयाँ नयाँ।
नयाँ नयाँ हो। अब नयाँ नयाँ हुँदाखेरि मैले याङ्गोमा काम गरेको, भोगेको, हेरेको सबै कुरो म आफ्नो राख्छु। पहिले त याङ्गोमा के छ कि त्यो जोइन हुँदाखेरि याङ्गोले सुधार्नुपर्ने कुराहरू, जस्तो जोइन हुँदाखेरि क्लास राम्रो तरिकाले एकदम हुन्छ नि, आधी घन्टा एक घन्टा राइडरलाई दिनु पर्यो, सबै कुरो बुझाइदिनु पर्यो, त्यो कुरो छैन। कसैलाई क्लास दिन्छन्, कसैलाई त्यतिकै रिसेप्सन अगाडि 5-10 मिनट आफै यसो गफसप गरेर सम्झाएर बुझाएर पठाइदिन्छन्।
ए त्यस्तरी हुन्छ, क्लास हुँदैन।
त्यस्तो हुने गर्छन्, हुँदैन त्यो कुरो। दोस्रो कुरो के, अब जस्तो हामी राइड गरिरहेको छौँ भने हामी अब दिनभरि मिहिनेत गरिरहेको छौँ पैसाको लागि, तपाईँ आफ्नो कम्पनी खोल्नु भएको छ केही फाइदाको लागि होइन, अनि दुवै त्यो हिसाबले दुवैजना दुवैतिर राम्रो हुनु पर्यो। राम्रो हुनलाई अब जस्तो तपाईँ याङ्गोमा के छ अहिले, याङ्गो जुन सफ्टवेयर छ त्यसमा अहिले पुरै तरिकाले राम्रो तरिकाले अपडेटेड छैन यो सफ्टवेयर। अब अपडेटेड के कुरो छैन यसमा, जस्तो राइड बज्दाखेरि पठाऊ अनि इन्डाइमा जस्तो क्लियर बाटोको लोकेसनहरू देखाउँछ, पुरै डिटेल देखाउँछ, त्यस्तो यसमा छैन। यसमा एक तरिकाले झुक्याएको जस्तो छ। जस्तो लोकेसन बज्दाखेरि काठमाडौँ कुन एरियामा मान्छे छ त्यो एरिया देखाउनु पऱ्यो, पुरै क्लियर एरिया टोल देखाउनु पऱ्यो। त्यस्तो नदेखाएर अज्ञात सडक देखाउँछ, काठमाडौँ देखाउँछ, भक्तपुर देखाउँछ, ललितपुर देखाउँछ, त्यो अलि उचित भएन। त्यसले गर्दा हामीलाई राइडरलाई समस्या परेछ। समस्या के परेछ, टाढा टाढाको टिप परिहाल्छ। अनि टाढा टाढा टिप पर्दाखेरि एउटा त यसमा कम पैसा छ पर किलोमिटर हिसाबले, अनि टाइम बढी जान्छ, तेल पनि बढी जान्छ, पैसा कमाउँछ, त्यो अलि समस्या भयो। यसमा यो अपडेट गर्नु पर्यो डिटेलहरू, लोकेसनहरू। अनि दोस्रो कुरो के छ कि जस्तो हामी दिनभरि मिहिनेत गरिरहेछौँ, गर्दा गर्दाखेरि अब कहिलेकाहीँ एउटा राइड कम्पनी एज अ कम्पनीको हिसाबले त्यो फेक भएर, अब फेक हुने कारण अब उसको हेराइमा फेक भनेको राइड आफ्नो मान्छेसँग गरायो होला या डेली रिपिट भइरहेछ एउटा राइड, त्यसलाई फेक भनिरहेछ कम्पनीले। तर अब हाम्रो हिसाबले त्यो फेक राइड, अब हाम्रो हिसाबले हामी त त्यो चिनेको हुँदैन मान्छेलाई, या नोट गरेर एकदम ध्यानमा राखेको हुँदैन कि त्यो मान्छे चिनेको छ, चिनेको भए हामी त दिनभरिको मिहिनेत एउटा राइडको कारणले त खेर गर्दैनौँ, खराब गर्दैनौँ जानी जानी, किनकि हामी मिहिनेत गरिरहेको छौँ दिनभरिको हाम्रो कमाइ जाओस् भनेर त्यस्तो चाहँदैनौँ। अब कम्पनीको हिसाबले त्यो डेली एउटै मान्छे एकपटक दुईपटक रिपिट भयो त्यो फेक राइड भयो होइन, या कसैसँग आफ्नै मान्छेसँग गरायो भने एउटै नम्बरमा एक दिनमा दुई दिनमा त्यो नम्बर राइड परिरहेछ भने त्यो फेक राइड भयो, ठिकै छ, कम्पनीको हिसाबले त्यो फेक भयो। त्यो फेक भयो, त्यसलाई फेक गर्नलाई सफ्टवेयरमा अपडेटेड चेन्जिङ गर्नु पऱ्यो। चेन्जिङ के गर्नु पऱ्यो, ठिकै छ, त्यो मेरोमा एक दुई दिनमा चार दिनमा एकपटक मेरोमा परिदिरहेछ त्यो मान्छे पेसेन्जर, त्यसलाई रोक्नलाई त सफ्टवेयरमा केही टार्गेट त्यही फोकस गर्ने के सेटिङ हुनु पऱ्यो, मेरोमा नबजोस्। अब मेरोमा बजिरहेछ भने म के मान्नु, म सबै मेरो जति टार्गेट त्यति पुरा गर्दै गएँ, लास्टमा एउटा राइड बच्यो। अब राइड बच्दाखेरि मेरो आफ्नै रुटतिरको पऱ्यो भने के म छोडिदिउँला, म त लिन्छु, लिएर म आफ्नो कम्प्लिट गरेर कोठा जान लाग्छु म। अब कम्पनीको हिसाबले त्यो फेक राइड भयो। अब त्यसलाई रोक्नलाई सिस्टम आफ्नो केही चेन्जिङ सफ्टवेयरमा ल्याउनु पऱ्यो कि त त्यो मेरोमा नबजोस्। यदि बजिरहेछ मान्नु एउटा फेक राइड भयो भने एउटा राइडको कारणले मान्छेको दिनभरिको मिहिनेत चैट भयो पैसा। अब त्यस्तो नगरेर मेरो हिसाबले के गर्नु पर्यो कि त ठिक छ, एउटा राइड फेक भयो भने त्यही बेला अलर्ट गर्नु पर्यो, सफ्टवेयरद्वारा त्यो एपद्वारा अलर्ट प्यासेन्जर राइडरलाई हुनु पर्यो, अलर्ट हुनु पर्यो, इन्फर्म गर्नु पर्यो कि त केही समयको लागि उसको राइड उसको एप जुन छ राइड एप, उसलाई राइड लिने केही समय एक दिनको लागि, दुई दिन, 2 घन्टा लागि, 4 घन्टाको लागि उ गरिदिनु पर्यो, सस्पेन्ड गरिदिनु पऱ्यो कि त्यतिले गर्दा उसलाई इन्फर्म होस् कि हो, उसलाई थाहा भइहाल्छ कि म फेक राइड लिएँ हो होइन, त्यस्तो गर्नु पऱ्यो। कि मान्नु 12वटा राइड छ, 12वटामा एउटा राइड फेक भइरहेछ भने त्यसको कारणले त पुरै पैसा नगएर एउटा राइडको कारणले एउटा फेक राइड भयो भने एउटाको राइडको सट्टामा एउटा अर्को राइडको पैसा काट, बाँकी पैसा त दियो, त्यस्तो हुनु पऱ्यो। अब मान्छे दिनभरि काम गरिरहेको छ, कुनै बेला अर्जेन्ट पऱ्यो, अब मेरो 12 टार्गेट छ, 12मा मैले 10 पुर्याइदिएको छु, अब अर्जेन्ट फोन आयो कतै जानु पऱ्यो, अब म त्यो अर्जेन्ट इमर्जेन्सी हेरौँ कि अब 2 राइड म पुर्याउन म लागिराखौँ, त्यो त अब भएन। अब म उता गयो भने मेरो टार्गेट पुरा भएन, अब भएन भने मेरो मेहनत त गयो, त्यो पनि उचित भएन। त्यसमा केही चेन्जिङ गर्नु पऱ्यो सफ्टवेयरमा, यसमा परिवर्तन गर्नु पऱ्यो, किनकि राइडरहरूको मेहनत मेहनत हो। अब उता कम्पनीमा आफ्नो उसको हिसाबले फेक राइड त्यही भनेको हो, रिपिट भइरहेछ त्यो फेक राइड हो। अब फेक राइड हो भने त्यसलाई त उसको सिस्टमबाट टार्गेट गर्ने, फोकस गर्ने कुनै अलर्ट हुनु पऱ्यो, त्यस्तो मेरो भनाइ छ, त्यति भनाइ मात्र हो।
नै एकदम नै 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 मैले बुझेँ, तपाईँ आत्तिनु होला चाहिँ एकछिन आराम बस्नु त, सास लिनु, लामो सास लिनु, लामो, कोही केही फरक पर्दैन है।
अनि एकदम ठिक छ, पर्दैन।
ठिक छ, ठिक छ।
अब
तपाईँको जो चाहिँ याङ्गो तपाईँले गरिराख्नु भएको होइन, विगत 1.5 महिनादेखि भन्नुभयो, तपाईँले कति कमाउनु भयो? झुट नबोलेर भन्नु, खालि कमाइ मात्र,
मैले 1.5 महिनामा, 1.5-1.25 महिनामा लगभग 1 लाख जति कमाएँ होला। डेलीकै मेरो सबै टोटल जोडेर मैले डेलीकै 3000, 3200, 2500, 2700 यस्तै गर्ने आइरहेछ।
साँच्ची भन्नु, खर्च नकाटेर है। आइरहेछ होइन। अनि तपाईँको अड्केको छ कुनै बोनसहरू?
अड्केको आज लगभग दसैँभन्दा एक दिन पहिलादेखि मैले गाउँ गएको थिएँ, गाउँबाट फर्केर काठमाडौँ, त्यो बेलादेखि मैले 4-5 दिनको मेरो कमाइ अड्किएको छ। त्यो अड्केको कारण कम्पनीले के भनेछ, तपाईँको फेक राइड छ, राइड जुन छ डेलीको दोहोऱ्या छ। डेली दोहोरिनुको भन्दा नि अब डेली दोहोरिरहेछ भने ठिक छ, तपाईँ मान्नु मेरो मैले आज गल्ती गरेँ, आज मैले मान्नु फेक राइड लिएँ होइन। अब फेक राइड लिएँ भनेपछि त अब तपाईँ आजै मलाई अलर्ट गर्नु न, अलर्ट गर्नु या मेरो केही घन्टाको लागि मेरो त्यो एक्सेस गर्ने एप जुन छ सस्पेन्ड गरिदिनु, मलाई अलर्ट भएपछि मलाई थाहा हुन्छ नि त। अब तपाईँ अलर्ट गर्नुहुन्न, एक दिनमा मान्छे गल्ती गर्दाखेरि एक दिन गल्ती हुन्छ, 2 दिन 3 दिन त गर्दैन गल्ती। मान्नु म एक दिन म जानी जानी लिएँ होला, अनजानी जसरी भयो नि, तपाईँ अलर्ट गरिदियो भने मलाई पनि थाहा भइहाल्छ नि। तपाईँको हेराइमा तपाईँको सिस्टम छ, तपाईँको सिस्टममा तपाईँको एआई छ, अब त्यसको हिसाबले त्यो फेक राइड पत्ता लागिरहेछ छ। तर मेरो त त्यति म त ध्यानमा राखिरहेको छैन यो फेक राइड हो, यो मेरो चिनेको मान्छे पहिला पनि परेछ, त्यति त ध्यानमा हुँदैन। त्यही हिसाबले मेरो यो फेक राइडलाई कि त अलर्ट गर्नु पऱ्यो, कि त केही समयको लागि ब्लक गर्नु आइडी, कि राइडरलाई थाहा होस् होइन। तर यो पुरै पैसा दिनभरिको मेहनतको पैसा रोक्ने त अलि उचित भएन।
बुझेँ। सो कति दिनको रोकेको छ?
मेरो लगभग 5 दिनको सबै फेकै भनेर, रिपिट भनेर मैले यो कुरा अफिसमा पनि राखेँ।
सबै फेकै भनेर होइन?
उहाँहरू अफिसले भन्छ तपाईँको सिस्टमले चेक गर्दाखेरि फेक रहेछ रे, फेक रहेछ भने अब तपाईँको पैसा आउँदैन, हामी जति गरे पनि कोसिस आउँदैन, त्यही कुरा भनेको छ।
के भन्यो अनि? अनि त्यसमा मैले एउटा सुनेको है, अब याङ्गोमा तपाईँको राइड रिक्वेस्ट आउँदाखेरि नाम साम नम्बर सम्बर के आउँदैन, तर त्यहाँ लोकेसन त आउँछ नि होइन?
हजुर, केही डिटेल लोकेसन आउँछ, तर त्यो पनि बुझ्ने खालको लोकेसन हुँदैन।
मैले बुझेँ, तर जुन त्यो छोटो छोटो लोकेसन आउँछ नि होइन, त्यही लोकेसन यदि बार बार आइरहेको छ भनेपछि मेरो रेकमेन्डेसन है, त्यो तपाईँ नलिनु होला है आजबाट। तपाईँ मात्र होइन, जति पनि राइडरहरूलाई म भन्छु होइन, यदि मानौ एउटा XYZ location भनेर आयो, त्यो तपाईँले लिनुभयो, गर्नुभयो, फेरि त्यही XYZ location मतलब आयो, ठिक छ, त्यो लिइयो है, लिइयो, फेरि लिइयो, चाहे मान्छे फरक परोस् चाहे नपरोस्, तपाईँले लिइयो होइन, तर फेरि बस्दाखेरि तपाईँलाई अब आइडिया हुन्छ नि, ए यो लोकेसनबाट मैले अगाडि पनि लिएको थिएँ, थाहा भइहाल्छ क्या।
हजुर हजुर, एकदम। हजुर हजुर। हो हो, आइडिया हुन्छ।
अब त्यो राइड नलिनु होला, बुझ्नुभयो कि भएन?
तर अब मैले त बुझेँ, तर तपाईँको कुरो हिसाबले या कम्पनीको हिसाबले त्यति त मान्छे दिनभरि काम गरेर दिनभरि कति मान्छेसँग फोकस आम्नो सामनो भइरहेछ, त्यति त ध्यानमा हुँदैन।
अब नलिनु होला। बुझेँ।
यो राइड मेरो पहिला परेको थियो, त्यति त याद हुँदैन नि।
हुँदैन।
त्यो कुरो पनि त यहाँ आइरहेछ।
नै तपाईँले भनेको एकदम सही कुरा हो।
त्यो रोकिनलाई त सिस्टमबाटै कुनै सेटिङ हुनु पऱ्यो कि मेरोमा नबजोस्, किनकि यो पहिलादेखि रिपिट भएको छ, यो मान्छेमा परेछ, अब बज्यो भने उसको राइड फेक हुन्छ अनि उसको पैसा रोकिन्छ, अनि त्यो सबै त सफ्टवेयरबाट हुनु पऱ्यो।
हो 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 बुझेँ। नै मैले बुझेँ, इनड्राइभमा छ मान्छेको नामै लेखेर आउँछ, सबै आउँछ होइन, याङ्गोमा त आउँदैन।
हजुर, छैन त्यस्तो त्यहाँ।
तर याङ्गोमा बुझ्ने तरिका भनेको मेरो विचारले अब फेक राइड भइरहेको छ, धेरैको यही समस्या छ नि त, तपाईँ पनि यही समस्या भयो, के हो रिपिटिङ भयो।
हजुर हजुर। हो हो, हजुर हजुर
त्यही भएर जुन एउटा त्यो लोकेसन छ नि, त्यो लोकेसन त एक दुई राइड गरेपछि थाहा भइहाल्छ कि मैले यहाँदेखि उठाएको थिएँ भनेर थाहा हुन्छ कि हुँदैन भन्नु, थाहा हुन्छ।
हजुर हजुर, थाहा भइहाल्छ, हो थाहा भइहाल्छ, थाहा हुन्छ, थाहा हुन्छ।
त्यसपछि त्यो लोकेसनबाट आएपछि नउठाउनु होला है, किन गुड नउठाओस्, त्यही भएर मैले भनेको
त्यो त म उठाउँदिनँ, राइडर पनि नउठाओस्, मेरो पनि भनाइ छ। तर 2-3 दिनपछि त्यहीँ पहिला राइड आएको राइड फेरि आइरहेछ भने त्यति त ध्यानमा हुँदैन नि।
त्यो हुँदैन ध्यानमा, त्यो हुँदैन, सकभर नउठाउनु होला, मैले भन्छु है, सकभर ध्यानमा राख्नु होला, नउठाउनु होला।
हो, सकभर नउठाउनु हो, त्यो त हो। अनि त्यहीँ कम हुँदैन।
अनि तर हुँदैन, मैले बुझेँ। जस्तै अब तपाईँले गर्नुभयो होइन, आज गर्नुभयो, मानव XYZ लोकेसनको आयो, अब त्यो भोलि पनि आइदिएला, मान्छे त अब यति धेरै राइड गरिसकेको हुन्छ, थाहा हुँदैन।
हो, हो हो हो, हुनसक्छ त्यो प्यासेन्जर मेरो वरिपरि एरियाको होला, म बस्ने ठाउँको वरिपरिको हुँदाखेरि अब म निस्किने बेला मेरो निस्किने टाइम अनि उसको निस्किने टाइम कहीँ सेम होला, अनि त्यो बेला ठ्याक्कै ऊ राइड गरिरह होला, अनि मेरोमा परिदियो, अनि परिदिएपछि के म नउठाउनु, म नलिने, त्यो पनि त कुरो यहाँ आइरह।
याङ्गो मात्र नै हो, नै तपाईँले लिने हो, तर त्यो जुन याङ्गोको अहिले जो सिस्टम छ नि, अब धेरै राइडर दाईहरूलाई फसिराख्नु छ होइन यो फेक राइड भनेर।
अँ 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 हो
म रेकमेन्ड म चाहन्न कि तपाईँहरूको बोनस रोकियोस्, अन्त मेरो सिस्टम पनि होइन त्यो, तर म चाहन्छु त्यस्तो राइड यदि आयो भने नलिनु होला है।
हो, एकदम हजुर हजुर। नलिने त्यो त हो एकदम, त्यो त आफू जानी जानी त त्यस्तो गरिँदैन, नगरिने।
अब सुन्नु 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 सुन्नु, अब तपाईँको साइडमा छ एउटा मान्छेले सधैँ गर्छ अनि तपाईँकोमा पर्छ, तपाईँले लिनुहुन्छ, यो एकदम सही कुरा, कुनै गलत छैन यसमा।
हजुर। हजुर, गलत छ।
तर लास्टमा बोनस आउँदाखेरि सेम सेम राइड फेक भयो भनेपछि त मन कति खिन्न हुन्छ नि दिनभरिको मेहनत।
हो एकदम एकदम।
त्योभन्दा बरु त्यस्तो राइड रिक्वेस्ट एक्सेप्ट नगर्नु होला। अब हेर्नु, यो सब मै फेरि कम्पनीको तिरबाट बोलिरहेको छु, मान्छे सोच्ला होइन, त्यस्तो होइन, मैले जस्ट चाहन्छु।
एक्सेप्ट नगर्नु। होइन, त्यसै
अब हेर्नु, यो बोनस सिस्टम आएको हुनाले मात्रै यो आएको हो है, यो रिपिटिङ रेट, यो यस्तो यस्तो छ नि केस।
रिपिटिङ हो। हजुर
जब याङ्गोले आफ्नो पुरै पैसा उठाउन सुरु गर्छ नि अरू कम्पनीको बराबरकै, या बोनस सबै बन्द गर्छ नि, त्यसपछि तपाईँ 1000 राइड गरे पनि सेम नम्बरबाट गरे पनि टेन्सनै हुँदैन क्या, हो कि होइन भन्नु?
हजुर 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 हो।
त्यसपछि त तपाईँले जहाँ पनि उठाउनु मिल्यो है। तर यस्तो आयो भने चाहिँ उठाउँदाखेरि तपाईँको फेक राइड भनेर चाहिँ कन्सिडर गर्छ, अनि रिपिटिङ राइड भनेर कन्सिडर गर्छ, अनि बोनस आउँदैन। यस्तो चाहिँ नउठाउनु होला।
त्यो त हो, तर मेरो भनाइ के छ, यो फेक राइड जबसम्म सफ्टवेयरमा केही चेन्जिङ गर्दैन नि सफ्टवेयरले, तबसम्म यो मेरो हिसाबले लाग्छ सबै राइडरहरूमा यो लगभग दोहोरिरहेको छ, यो समस्या आइरहेको छ।
दोहोरिरहेछ, दोहोरिरहेछ, आइरहेछ, गर्नु पर्यो, गर्नु।
अब यो समस्याको समाधान त गर्नु पऱ्यो कम्पनीले, कम्पनीले गरेन भने उसको फाइदा छ तर घाटा हामीलाई छ, यो गर्नु पऱ्यो। अनि त्यसमा
हेर्नु त,
कुरा त्यति नै हो, सबैको समस्या त्यही हो, पैसा रोकिने, फेक राइड कुरो सब यति नै कुरो आइरहेको छ सब राइडरसँग।
एकदमै। तपाईँ फुल टाइम गर्नुहुन्छ कि पार्ट टाइम?
यति म लगभग फुल टाइमै हो।
फुल टाइम होइन।
अँ
झुट नबोलिकन भन्नु होला है, झुट नबोलिकन भन्नु होला।
अँ हजुर होइन।
यो फेक राइड हुने, ल बोनस काटिने भएन मानौँ, अनि मान्छेले कति कमाउन सक्छ त एउटा फुल टाइम राइडरले?
फुल टाइम राइडरले दिनको
दिनको होइन, कहिले उसले 32 पनि गर्दैन, कहिले 8 पनि गर्ला, 4 पनि गर्ला होइन।
त्यही
लगभग महिनामा कति कमाउँछ दिन छोड्दैन?
महिनामा नकमाए नि 50-60 हजार त्यति कम्तीमा।
तपाईँले नकमाइ नै भन्नुभयो, मतलब कम्तीमा 50-60 हजार।
कम्तीमा 50-60 हजार
कम पैसा त ठिकै रहेछ त नि, नै फेरि मान्छे यहाँ भन्ला मेहनत धेरै छ भन्ला, मेहनत सबै काममा हुन्छ।
ठिकै रहेछ। हो मेहनत बिना दुःखको त कुनै कामै छैन, बिना दुःखको पैसै आउँदैन, यति बुझ्नु हो छैन।
मेहनत बिना त कुनै केही पनि छैन है। मेहनतलाई छोडौँ अहिले, 50-60 हजार पनि राम्रो होइन,
हो हाम्रो देशको लागि राम्रो हो, गर्न सक्यो भने हाम्रो देशमा पैसा छ, बाहिर जानु पर्दैन, विदेश जानै पर्दैन।
राम्रो होइन भन्नु त। अनि अब हेर्नु, तपाईँ आफै भन्दै हुनुहुन्छ यो कुरा राम्रो, तर अरू समस्याहरूको कारणले चाहिँ फेरि यो काटिने साटिने त्यो अलग कुरा हो।
एकदम एकदम हजुर हो
कमाइ त ठिक छ त नि, इनटाइममा राम्रो छ कि याङ्गोमा राम्रो छ अहिले?
ठिक छ, राम्रो छ सर। मेरो हिसाबले होइन, इनड्राइभ अनि याङ्गो दुवै ठिक छ अहिलेको हिसाबले पठाउको तुलनामा। इनड्राइभ अनि याङ्गो एकदम, इनड्राइभ याङ्गो र मेरो हिसाब म गर्दिनँ, पहिला गरेको सुरु सुरुमा, तर ठिक्क लागेन।
पठाउको तुलनामा दुवै राम्रो छ। कसरी तपाईँ पठाउ गर्नुहुन्छ?
अहिलेको हिसाबले याङ्गो अनि इनड्राइभ, इनड्राइभमा के छ, आफ्नो मन लागि उठाउन, चुज गर्न, घटाउन, बढाउन मिल्यो।
त्यो त मन लाग्यो।
बेला बेलामा यसमा हाई रेट पनि पाइन्छ, राम्रो रेट पनि पाइन्छ, त्यो पनि ठिक हो। बेला बेलामा यसमा तपाईँको इनड्राइभले राइडरलाई अलि सामान राम्रो अफरहरू पनि ल्याइरहेको छ, त्यो ठिकै हो। इनड्राइभ पनि राम्रो छ अहिलेको हिसाबले, अनि याङ्गो, यो दुईजना एकदम ठिक।
बस तपाईँको समस्या भनेको, तपाईँको भन्दा नि तपाईँको हकमा धेरै राइडरहरूको समस्या भनेको यो प्रब्लमहरू, फेक राइडको प्रब्लम सबभन्दा बढी यही।
पैसा रोक्ने हो सबै हो एकदम, पैसा रोकिने हो, फेक राइड हो, रिपिट राइड हो एकदम।
यसमा सिस्टमले केही चेन्जेस ल्याउनु पर्यो,
ल यो सिस्टम चेन्ज ल्याउनु भनेको यो फेक राइड रोक्नलाई केही फोकस हुने सिस्टम हुनु पर्यो।
बुझ्यो? जस्तो मानौँ अब तपाईँले त नम्बर देखाउँदैन अगाडि, ठिक छ, ऊ अब सेक्युरिटीको रिजनले होला होइन।
हजुर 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 हो एकदम।
मानौँ अब त्यही ठाउँ नम्बर उसकोमा त नम्बर देखाइरहेको हुन्छ नि त, अब एक्सेप्ट गरेपछि नम्बर देखाउने हो होइन।
हजुर हो हो।
एक्सेप्ट गर्नुभन्दा अगाडि राइड आयो, मानौँ त्यो दिनमा त्यो राइड दोस्रो पटक आइरहेछ अरे, अब त्यो त पछि आएपछि फेकमा आउने हो। अब उसले आफै नै टक्क उहाँ गएर रातो चिन्ह टुङ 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 के लगाइदियोस्, यो राइड तपाईँले अगाडि लिइसक्नु भएको छ भनेर, त्यसपछि मान्छेले लिँदैन।
केही हो हो लिइसक्नुपर्छ हो, त्यस्तो हुनु पर्यो कि त्यो मेरोमा नबजेर अर्कोमा बजिदियोस्, ठिक हुन्छ।
त्यो नै तपाईँकोमा बजे पनि टुङ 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 के आओस् होइन, हो तपाईँले यो राइड अगाडि लिइसक्नु भएको छ भनेर थाहा होस्, अनि मान्छे लिँदैन।
हो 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 केही चिन्ने खालको हुनु पर्यो। हो हो एकदम हो हो एकदम सिम्पल बच्छ हो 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 एकदम त्यही अपडेट हुनु पर्यो।
सिम्पल, अरू केही गर्नै परेन, केही न केही इन्डिकेटर आइदियोस्, थाहा भयोस् अनि भयो, त्यसपछि फेक राइड भएन।
अनि एक दुईवटा अझै मेरो कुरो के छ, जस्तो याङ्गो जुन टिम छ नि, सर्भिस जुन अरू अरू जस्तो हरेक कम्पनीको 24 घन्टा सर्भिस हुन्छ नि कस्टमरको, त्यस्तो याङ्गोमा अलि यो ल्याउनु पर्यो।
भन्नु न।
जस्तो अफिस टाइममा त सपोर्टमा केही मेसेज केही समस्या पर्दाखेरि मेसेज गर्दा फोन गर्दा अलिक ढिलासिला उठ्छ, रिप्लाई आउँछ।
ढिला आउँछ किनकि धेरै भिड हुन्छ।
तर त्यहीँ रातिको 8-9 बजेपछि बिहानको 8-9 बजीसम्म उनीहरूको केही रिप्लाई आउँदैन। केही तपाईँलाई इमर्जेन्सी पऱ्यो, मैले पनि भोगेको छु, इमर्जेन्सी पर्दा फोन गर्दा मेसेज गर्दा के समस्या मैले के भोगेको छु, जस्तो मैले प्यासेन्जर उठाएँ, अब प्यासेन्जर उठाएँ, अब प्यासेन्जर जुन जसको बुकिङ आएको थियो अनि जुन प्यासेन्जर बस्ने थियो उसको आफ्नो मान्छेले आफ्नो मोबाइलबाट ऊ अर्को मोबाइलबाट बुक गरेर मेरो बसाइदियो।
कुन समस्या समस्या भन्नु पुरा। उम्,
मलाई त थाहा भएन यसको मोबाइल भएको छ कि उसको। म उसलाई लिएर लोकेसनमा हिँडेँ, लोकेसनमा हिँडेर ठ्याक्कै फिनिस गर्ने विधि गर्दाखेरि मोबाइल उसँग छैन, उसको मोबाइलबाट भएको छैन।
उम्, उम्, उम्,
त्यो बेला थाहा पायो यो अर्को मोबाइलबाट भएको छ। अब त्यो मोबाइल कहाँ छ? अन्तै ठाउँमा।
उम्,
तर म डेस्टिनेसनमा पुगेर फिनिस गर्दाखेरि फिनिस भइरहेको छैन। फिनिस किन भइरहेको छैन? त्यो मान्छे जब जुन अर्को मान्छे सेकेन्ड मान्छे बुक गराएर छ नि जुन मोबाइलबाट, त्यो मोबाइल लगभग 7-8 किलोमिटर पर छ।
उम्,
अनि त्यहाँ अनलाइन बसिरहेछ म्याप अन गरेर।
उम्,
अब म्याप अन गरेर बसिरहेछ भने लोकेसन त्यहाँको लिइरहेछ।
उम्,
अनि त्यो बेला म फिनिस गर्दाखेरि भइरहेको छैन।
उम्,
अब म फोन गर्छु त्यो कस्टमरलाई कि त कस्टमर सर्भिसमा गर्छु।
उम्, उम्,
अब कस्टमरलाई कल गर्दाखेरि उठाएन, केही समयको लागि उठाइरहेको छैन, बिजी छ।
उम्,
यता अफिसमा सपोर्टमा कल गर्दाखेरि फोन लागिरहेछ तर उठिरहेको छैन, रिप्लाई पनि केही आइरहेको छैन।
उम्, उम्,
अब त्यसको कारणले म 1 घन्टा जति डिस्टर्ब भएँ। पछि त्यो पेसेन्जरको फोन उठ्यो, अनि उठेपछि बेचारा उसलाई फकाइसकाइ सम्झाइ बुझाइ उसँग उता डेस्टिनेसन लोकेसन चेन्ज गराएर अनि मैले राइड फिनिस गरेर कम्प्लिट गरेँ।
उम्, उम्।
यस्तो समस्या मैले भोगेको छु।
नत्र त्यो राइड फेक राइड भइहाल्थ्यो।
फेक राइड हुन्थ्यो नत्र रातभरि मलाई कति बेरसम्म कुर्नु पर्थ्यो अब त्यो राइड फिनिस गर्नलाई। त्यस्तो त्यही भएर मेरो भनाइ के छ, यो याङ्गोले 24 घन्टै कस्टमर सर्भिस राख्नु पऱ्यो एउटा सपोर्ट त्यो।
त्यस्तो समस्या। सपोर्ट राम्रो हुनु पर्यो, कस्टमर केयर हुनु पर्यो।
अनि फेरि के छ, जस्तो 12वटा 16वटा 15वटा टार्गेट कोही लिइरहेछ, लिँदाखेरि अब राइड गर्दै गयो, अब एक दुईवटा राइड बाँकी छ उसलाई टार्गेट पुरा गर्न, त्यो बेला उसलाई अर्जेन्ट इमर्जेन्सी पऱ्यो, कतै अब जानु पऱ्यो, त ऊ त अब अर्जेन्ट इमर्जेन्सी हेल्छ ऊ। अब त्यस्तो बेलामा सिस्टम कुनै यस्तो सिस्टम हुनु पऱ्यो सफ्टवेयरमा, त्यतिमा म यो राइड जति गरेको छु त्यतिसम्मको मेरो पैसा आउनु पऱ्यो, बाँकीको नहोस् मतलब होइन। त्यस्तो एउटा सिस्टम ल्याइदिनु पऱ्यो कि एक दुईवटा एक्स्ट्रा राइडको पैसा काटेर अरू पैसा दियोस्, तर पुरै पैसा च्याट हुनु भएन, रोक्नु भएन। त्यो पनि अलिक कुरो बुझ्नु पऱ्यो कम्पनीले। त्यस्तो।
सर्टकट यसो भनिदिउँ न, मैले पनि सोचेको थिएँ मानौ दिनमा दुईचोटि चाहिँ गोल चेन्ज गर्न सक्ने, जस्तै दुई नै एकचोटि ल यस्तो तपाईँलाई मन लाग्यो अब अहिले तपाईँ गोल सेलेक्ट गर्नुहुने हो ल, तपाईँले 18को गोल सेलेक्ट गर्नुभयो इक्जाम्पल, अब तपाईँले गर्नुहुन्छ 18 सोचेर त गर्नुहुन्छ, अब तपाईँलाई इमर्जेन्सी पऱ्यो होइन, तपाईँको अहिले 15वटा भइसकेको छ, अब तपाईँ कहीँ जानुपर्ने हो, तपाईँको हुनेवाला छैन भनेपछि ल 15 मात्र चेन्ज गरिदियो भने बस भयो क्या, त्यति पनि गरिदियो भने 15को त आउने भयो नि त नि, एकचोटि चाहिँ चेन्ज गर्न मिलोस् क्या।
हजुर हजुर। भयो। हो हो, एकचोटि कि नत्र यसो त्यो गोल सिस्टम बिचमा गोल सिस्टम हटाइदिएको थियो, त्यस्तो पनि गरिदिनु पऱ्यो। कुन हिसाबले राखिदिनु पऱ्यो, जस्तो मान्नु म 15 टिप गरेँ, दुई जोड सङ्ख्या हुन्छ नि 2 4 6 8, यस्तो तरिकाले राखिदिनु पऱ्यो। मान्नु मैले 6 टिप गरिसकेको छु, 6 टिप गरिसकेको त्यतिमा छोडिदियो भने त्यतिसम्म पैसा आयो, तर 7 गरेर छोडिदिएको छु भने 6सम्मको आओस्, 7को नदेओस् मतलब होइन, त्यस्तो पनि गरिदिए ठिक हुन्छ। जोड सङ्ख्या
सही भन्नुभयो तपाईँले, जस्तै
गोल सिस्टम नलाएर अब गोल लगाइदिँदाखेरि के समस्या पऱ्यो, कसलाई इमर्जेन्सी पऱ्यो, अर्जेन्ट पऱ्यो, अब जानु पऱ्यो, मेरो टार्गेट पुरा भयो हुन सकेन, दिनभरि त मेरो मेहनत गयो, त्यो पनि अलिक बुझ्नु पऱ्यो कम्पनीलाई।
कि त यस्तो गरेर भएन, तपाईँले भने सही कुरा लाग्यो मलाई होइन, गोल सेलेक्ट बरु गोल सेलेक्ट गर्नै भएन,
त्यसो बिचमा हटाएको थियो केही समयको लागि, जोड सङ्ख्यामा हो 2 4 6 8, हो त्यस्तो गरेर थियो, त्यसो भएको थियो,
जोड सङ्ख्यामा आउनु पर्यो होइन, यो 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 गरेको थियो, यो गरेको थिएन, गरेको थियो, कहिले गरेको थियो? ए नै मलाई मन पर्यो यार, जस्तै मानौ गोल सोल केही पनि नै होइन, ल मानौ जोड सङ्ख्या धेरै ती तिनकै गरिदिउँ, 3 जोड नै बिजोरै गरिदिउँ,
बिचमा भएको थियो। जोड बिजोड त्यस्तो हो, 6 9 त्यस
3 6 9 गरिदिउँ। अब तपाईँले होइन टक्क 3 गरिहाल्नुभयो, 4 गर्नुभयो, अब त्यसपछि ल ठिक छ, अब तपाईँले गर्नु भएन, त्यसपछि 3सम्म आयो, त्यसपछि तपाईँले 5 गर्नुभयो, त्यसपछि गर्नु भएन तर 3कै आओस्, त्यसपछि 6 गर्नुभयो, 6 गर्नुभयो 6को आयो, 7 गर्ने बित्तिकै छोडिदिनु भयो 6को आयो।
4को नहोस् 3सम्मको आओस्।
यो पनि बेस्ट छ नि, यो तरिका मलाई दामी लाग्यो।
6सम्मको आओस् न त्यस्तो। अनि एक दुईवटा चाहिँ कुरो मलाई के याद आयो यसमा चाहिँ चेन्जिङ गर्नुपर्ने के राइडरलाई भोगिरहेको कुरा, जस्तो हामी राइड लिएछौँ अब एनी टाइम डाटा अन राख्नु पऱ्यो यसमा सिस्टम, त्यसो system any time data mobile on राख्दाखेरि ब्याट्री जान्छ, डाटा पनि जान्छ, दिनभरि खट्नुपर्छ।
अँ
अब त्यसको लागि अनि त्यसमा बिचबिचमा टिप बजिरहेको छ, पहिल्यैदेखि म राइड लिएर बोकिरहेको छु, अब बिचबिचमा टिप बजिरहेको छ, त्यो आफै स्किप भइरहेको छ भने रेटिङ घट्छ हाम्रो, त्यो सिस्टम हटाउनु पऱ्यो। रेटिङ घट्यो भने हामीलाई राइड आउँदैन।
नै त्यो त भनेको छ त, डेटा चाहिँ अन गरेर राख्नु पर्यो, तर अनलाइनको अफलाइन गरिदियो भने चाहिँ यो बिचमा टिप बस्दैन
अनलाइनको अफलाइन त्यो ठिक हो, तर मान्नु
अटोमेटिक पनि अनलाइन भइहाल्छ कि त्यसको सिस्टम कि जतिखेर धेरै हुन्छ न, उसको मान्छे धेरै हुन्छ, एकपल्ट हुन्छ होइन,
म यहाँबाट
पिक आवरमा।
फेरि अनलाइन हुन्छ अटोमेटिक कि।
त्यसो मान्नु यहाँबाट मैले गौशाला टिप लिएर गएँ, त्यहाँ ठ्याक्कै डेस्टिनेसनमा पुग्यो, फिनिस गर्ने बेलामा म मोबाइल निकालेर फिनिस गरिरहेको छु, त्यो बेला बज्न थाल्छ। अब बज्न थाल्छ त्यो बेला म उठाउँ कि फिनिस गरौँ, त्यतिले गर्दा मेरो रेटिङ पोइन्ट घट्दै जान्छ। त्यो कुरा सिस्टमले हेर्नु पऱ्यो कम्पनीले। अनि अर्को कुरा कस्टमरको मिस्टेकले हामीले भोगिरहेको समस्यालाई पनि हेरिदिनु पऱ्यो। जस्तो कस्टमरले राइड बुक गरिदिन्छ, हामी लिएर गयो, डेस्टिनेसनमा पुग्दाखेरि हामी मोबाइल अनलाइन हुँदाखेरि अनलाइन गरेर फिनिस गर्न लाग्यो, त्यो बेला थाहा पाइरहेछ त्यो त पहिला नै क्यान्सल गरिसकेको छ। अब क्यान्सल गरिसकेको छ, अब दुःख त हामी मिहिनेत के को लागि गऱ्यो, त्यो बोनसको लागि, त्यो 80-90 रुपियाँको लागि मिहिनेत गरेन। बोनस हामी त्यहाँबाट त्यहाँसम्म किन गएको, कम्पनीबाट आउने बोनसको लागि। अब उसले क्यान्सल गरिदिएको रहेछ पहिलादेखि, अब समस्या त हामीलाई भयो। अब त्यसको लागि प्यासेन्जरमा केही एक्टिङ लिनु पऱ्यो प्यासेन्जर विरुद्ध, अनि त्यस्तो हुनु भएन त्यो नि हो। अनि यो रेटिङ पोइन्ट घटिरहेको छ नि जे, अनि कस्टमरले क्यान्सल गर्छ राइडहरू, बुक गर्छ क्यान्सल गर्छ, त्यसमा धेरै जसो फेक राइडहरू पनि हुन्छ, त्यो बुक गर्छन् क्यान्सल हुन्छ, त्यसो कारणले रेटिङ घट्छ। त्यो पनि फोकस अलि गर्नु पऱ्यो कम्पनीलाई, सफ्टवेयरमा केही चेन्जिङ ल्याउनु पर्ने यो।
अनि तपाईँ सत्य कुरा भन्नु होला, याङ्गोको पैसा कस्तो छ? मतलब पैसा चाहिँ बोनस र त्यो तपाईँको त्यो मिलेर टोटल पैसा भनौँ, पैसा ठिकै छ पर राइड हिसाबले?
यसो अब पिक आवरमा जब राइडको चाप बढ्छ, बुकिङ गर्ने मान्छेहरूको चाप बढ्छ, त्यो बेला ठिक दिन्छ।
ठिकै दिन्छ है।
बाँकी टाइममा तपाईँको एकदम नराम्रो। त्यो बाँकी टाइममा मेरो भनाइले कम्तीमा 15 रुपियाँ पर किलोमिटर देओस्, 12 रुपियाँ 15 रुपियाँ देओस्, ठिक ठिक देओस् अरू बेला।
अरू बेला होइन,
पिक अनि बाँकी पिक चापमा राइड बढेको चाप त्यो बेला त जति देओस् ठिक छ, त्यो त राम्रै छ।
त्यो त दिइहाल्छ, त्यो उतिखेर दिन्छ होइन।
हो त्यो तर त्यस हो एकदम एकदम हो एकदम एकदम।
मतलब पैसा चाहिँ लगभग ठिकठाकै कमाइन्छ भनौँ, धेरै पनि कमाइन्न, थोरै पनि कमाइन्न, मिहिनेत गर्यो।
यसमा अब केही कस्टमर प्यासेन्जरबाट भोगिने हामी समस्याहरू त्यो पनि यहाँले बुझ्नु पऱ्यो, हेरिदिनु पऱ्यो, सफ्टवेयरमा केही चेन्ज ल्याइदिनु पऱ्यो। यो फेक राइड रिपिट राइड भइरहेछ, यसको समस्या कारण बुझ्नु पऱ्यो, यसलाई रोक्ने तरिका केही परिवर्तन गर्नु पऱ्यो कि यो कुराहरूबाट समस्याबाट हामी राइडरहरू बचौँ अनि कम्पनीलाई पनि समस्या नहोस्, हामीलाई पनि समस्या नहोस्। किनकि हामी काम गऱ्यो भने कम्पनीलाई फाइदा, हामीलाई पनि फाइदा। हामी गरेको मेहनतको पैसा नि आउँछ, कम्पनीलाई पनि आफ्नो उसको जे सोचले खोलेको छ बिजनेस व्यापार गरेर उसलाई पनि फाइदा होस्। एउटा भनाइ छ नि, जब वर्कर खुस त कम्पनी भी खुस, त्यस्तै यहाँ हुनु पऱ्यो क्या।
नै ब्रदर एकदम।
अहिले लगभग सब राइडरहरू भोगिने समस्या यही हो, फेक राइड रिपिट राइड भनेको। कम्पनीको हिसाबले फेक राइड रिपिट राइड भनेको उही हो जुन डेली एकपटक एउटै राइड दुई पटक बजिरहेछ त्यो हो, या 2 दिन 4 दिनमा एकपटक परिरहेछ भने त्यो फेक राइड हो। तर 2 दिन 4 दिनमा एकपटक बजिरहेछ भने त्यो हो कम्पनी, त्यो त उसको एआई कम सफ्टवेयरले एकदम बुझ्न सकिरहेछ, तर हामी त त्यति याद राखिरहेको छैन यो पहिला हाम्रो परेको थियो। अब त्यो याद कसरी हुन्थ्यो, जब प्रोफाइल राइड आउँदाखेरि मान्छेको प्रोफाइल होस्, नाम होस्, नम्बर होस्, त्यति याद हुन्छ।
बुझेँ
अब केही छैन, बुक गर्दाखेरि केही डिटेलै आउँदैन राम्रो तरिकाले क्लियर, अनि त्यति याद त हुँदैन नि त।
बुझेँ
यो पनि सबै कुरो बुझ्नु पऱ्यो याङ्गोले।
एकदम एकदम। अरू केही त्यस्तो समस्या तपाईँको?
अरू समस्या केही छैन, यहीँ पैसा रोक्ने, फेक राइड अनि रिपिट राइड भनेको यति।
यही बस बस ब्रदर, एकदम खुसी लाग्यो तपाईँसँग बोलेर।
हस्, मलाई एकदम ठिक्क लाग्यो।
अब ठिक छ,
म उम्मिद गर्छु, एकदम मेरो होप छ कि यो कुरो याङ्गो कम्पनीले बुझ्छ, सुन्छ अनि हाम्रो हेल्प हुन्छ राइडरहरूलाई।
सुन्छ,
त्यति कुरा।
हुन्छ हुन्छ ब्रदर, ल।
हस् हस्।